माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूले केही दिनदेखिको पहल कि सबै निर्वाचित सांसदहरूलाई प्रत्यक्ष रूपमा भेट्ने र उहाँहरूको कुरा सुन्ने, उहाँको क्षेत्रगत निर्वाचन क्षेत्र अनुसारको विभिन्न मुद्दाहरू, आकांक्षाहरू, आवश्यकताहरू अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा छलफल गर्ने। तर अहिलेको बैठकहरूमा प्रधानमन्त्रीज्यूले उल्लेख गरेर नै स्पष्ट पार्नु नै भएर के भन्नुभएको छ भने यो बजेट आगामी वर्षको आर्थिक वर्षको बजेटभन्दा अगाडि अहिले नै गर्न सक्ने, समापन गर्न सकिने, एड्रेस गर्नुपर्ने कामहरू जुन छ त्यसमा केन्द्रित भएर आफ्नो कुराहरू राख्नुहोला र थप त्यसको विवरणहरू प्रधानमन्त्री कार्यालयको सचिवालयमा उपलब्ध गराउनुहोला भनेर उहाँले त्यो कुरा राख्नुभएको थियो। र त्यही अनुरूप अहिले नै गर्न सकिने, हालसालै गरिहाल्नुपर्ने कुराहरू के के छ त्यो कुरामा केन्द्रित भएर हामी सबैजना मधेस प्रदेशबाट निर्वाचित अहिलेको अवस्थामा 32 जना सांसदहरूमध्ये एकजना मैले धनुषा 1बाट निर्वाचित सांसद बाहेक लगभग सबैजनाको सहभागिता हामीले पायौँ, त्यहाँ त्यो सहभागिता रहेको थियो। यो एउटा कुरा भयो। र अरू अहिले स्वास्थ्य, शिक्षा, पूर्वाधार र त्यहाँको कृषि, सिँचाइ लगायत भौतिक निर्माणको कार्यहरू लगायत अलि दीर्घकालीन रूपमा आवश्यक योजनाहरूको बारेमा आवश्यक छलफल भयो नै। र आज नै भोलि नै के के कुराहरू त्यसमा समाधान गर्नुपर्ने आवश्यक छ त्यो कुराहरूमा धेरै छलफल र धेरै ध्यानाकर्षण त्यतातिर भयो। एउटा कुरा तपाईँहरूलाई उदाहरण पनि कि काठमाडौँबाट धनगढीको फ्लाइट जुन छ, नम्बर अफ फ्लाइट्स इनफ छैन, त्यसले गर्दाखेरि गाह्रो भइरहेछ भनेर हिजो वा अस्ति कोही त्यहाँबाट निर्वाचित सांसदले यसरी नै छलफलमा भन्नुभयो र आजदेखि नै फ्लाइट थपिसकियो भन्ने सूचना पनि आयो। यसरी क्विक रेस्पोन्स गरेर के गर्न सकिन्छ त्यसमा कामहरू भइराखेको छ। यसरी नै हामीले केही सबै मान्य साथीहरूले, सबै निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले भन्नुभयो, मैले पनि मेरो कुरा राखेँ। जस्तै रेड क्रसको नाममा भइराखेको सङ्गठित भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि सबै रेड क्रसको समितिहरू पुरानो दलीयकरणको आधारमा भएको समितिहरूलाई विघटन गरेर यसलाई फ्रेस म्यान्डेट अनुसारको सेवा उद्देश्यको अनुसार नवनिर्वाचित कमिटी बनाउनु पर्छ। त्यसको लागि आदेश जानु पर्यो, निर्देशन जानु पर्यो र विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता नगरिदिने, मिलाउन खोज्ने जस्तो कानुनभन्दा माथि बसेर काम गर्न चाहने तरिकाहरूलाई एड्रेस गर्नु पर्यो। त्यसलाई चाहिँ सिडिओ र एसपी हिसाबहरूले जननिर्वाचित सांसदहरूको कुरा सुन्नुपर्छ। विश्वमा यस्तो कतै पनि अभ्यास हुँदैन जहाँ चाहिँ सुनिँदैन। तसर्थ यसलाई गम्भीरताका साथ लिएर प्रहरी प्रमुख र मुख्य सचिवज्यूलाई आज नै निर्देशन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमा आफ्नो मत पनि राख्नुभयो। सबैजनाको कुरा सुन्नुभयो र यसलाई अर्को नयाँ एउटा अभ्यास जुन तपाईँहरूलाई सुन्दाखेरि पनि राम्रो लाग्ला, हरेक प्रदेशको प्रधानमन्त्री कार्यालयसँग फरक फरक वाट्सएप ग्रुप क्रिएट हुन्छ जहाँ हरेक प्रदेशबाट निर्वाचित सांसदज्यूहरूले आफ्नो कुराहरू प्रधानमन्त्री कार्यालयमा सहजताका साथ पठाउन सकिने व्यवस्थाको अभ्यास आजदेखि नै गरिनेछ भनेर यस्तो कुराहरू भएको छ। र यसलाई यस्तो किसिमको छलफललाई नियमित रूपमा हरेक 3 महिना, हरेक 6 महिनामा गरिनेछ भनेर पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। सबै निर्वाचित, प्रत्यक्ष निर्वाचित सांसदहरू मधेस प्रदेशबाट प्रधानमन्त्री स्वयंको उपस्थिति लगायत उहाँको सचिवालयको उल्लेख्य उपस्थिति थियो र राम्ररी सबै कुरा टिपोट भएको हामीले देखिरहेको थियौँ। धन्यवाद।
उहाँले अरू थप केही भन्नुभयो, जस्तै कि अब यो जुन किसिमले यति बेला भ्रष्टाचार विरुद्ध उहाँहरू लागि पर्नु भएको छ, मध्य प्रदेशका पनि तमाम हाई प्रोफाइलहरू छन्, विभिन्न केसहरू छन्, त्यसबारे पनि केही कुराकानी भयो तपाईँले?
कुरा भयो, त्यसमा धेरैजनाले हामीले राख्यौँ पनि। हाम्रो सिराबाट निर्वाचित शिव यादवजी हुनुहुन्छ, उहाँले पनि राख्नुभयो। हामीले भ्रष्टाचारको कुरा धेरै रिपिटेडली भयो, धेरैजनाले यो पैसा नदिकन काम नहुने, बजेट गएको जति खर्च नहुने, खर्च भएको बजेट अनुसारको काम नहुने, यस्तो कुराहरू धेरै छ। र त्यो कुराहरूमा यो हेर्नुहोस्, this is not the end, this is end of the beginning भन्छ होइन। आजको बैठक चाहिँ अन्त्य होइन नि, यो त सुरुवातको अन्त्य मात्र हो। त्यसैले यसबाट हामीले बिस्तारै उहाँहरूलाई एभिडेन्सको आधारमा, फेरि राजनीतिक प्रतिशोधको आधारमा मात्र हुँदैन, एभिडेन्सको आधारमा कतै केही कमजोरी भएको छ भने, जस्तै मसँग एभिडेन्स छ रेड क्रस धनुषामा व्याप्त भ्रष्टाचार छ भनेर, म सप्रमाण प्रधानमन्त्री कार्यालयको सचिवालयमा त्यो उपलब्ध गराउनेछु र उहाँहरूले एक्सन लिनुहुनेछ। यस्तै अभ्यासहरू निरन्तर हुनेछ। हाम्रो माननीयज्यूले पनि केही थप्नुहोला, त्यही राखौँ।
कृपया मान्छे के के भयो तपाईँको तर्फबाट पनि केही?
होइन, हामीले सबभन्दा पहिला त सुशासनको विषयमा बढी जोड दिएका छौँ। हामीले तत्काल आजको बैठक चाहिँ कम समयमा गर्नुपर्ने कामहरू के के हो भन्ने विषयलाई नै उठान गरेका। बजेट चलाउनुभन्दा पहिलाको विषयहरू प्रधानमन्त्री कार्यालय र मन्त्री परिषदको कार्यालयहरूबाट गर्नुपर्ने कामहरू के के छ त्यो राख्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले जुन निर्देशन दिनुभएको थियो, त्यसमा हामीले मधेस प्रदेशलाई विशेष गरेर मधेस प्रदेशमा जुन व्याप्त रूपमा कुशासन छ त्यसलाई अन्त गरेर सुशासनतिर अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सबभन्दा धेरै विकृति देखेको भनेको सिडिओ कार्यालय, एसपी कार्यालय र मालपोत कार्यालयमा हो। र त्यो तिनटै विषयमा जुन विकृतिहरू छ त्यसको अन्त हुनुपर्छ र त्यसमा चाहिँ नागरिकले सबभन्दा धेरै जोडिने कार्यालय पनि त्यही तिनवटा कार्यालय भएको हुनाले तत्काल त्यसमा बजेट पनि चाहिँदैन। त्यसमा मात्रै प्रधानमन्त्रीज्यूको र सम्बन्धित मन्त्रीज्यूहरूले निर्देशन गर्नुभयो भने, त्यसमा अलिकति सोच दिनुभयो भने, सुधार गरिदिनु भयो भने त्यहाँको जुन कुशासनको अवस्था छ त्यसमा सुधार हुन सक्छ। त्यो विषयमा हामीले कुरा राखेको छौँ। दोस्रो कुरा, हामीले जुन मधेस प्रदेशमा स्पेसल जुन मिटर ब्याज सम्बन्धी जुन समस्या छ, जुन मधेस प्रदेश स्पेसल रूपमा जुन मधेस प्रदेशमा जुन ऐलानी जग्गाहरू जुन छन्, मन्दिरको जग्गाहरू जुन छन्, सरकारी जग्गाहरू बिघ बिघ जग्गाहरू जुन दलालहरूले कब्जा गरेको छ, सेटिङमा जुन उहाँहरूले कब्जा गरिराख्नु भएको छ, त्यो विषयमा त्यसमा बजेट चाहिँदैन। सरकारले एउटा अभियानको रूपमा सरकारी जग्गा संरक्षण गरौँ भन्ने अभियान चलायो भने हाम्रो देशको धेरै जग्गाहरू संरक्षण हुन सक्छ। त्यस्ता त्यस्ता सानो कुराहरू जुन छिटो समयमा थोरै समयमा बजेट बिना गर्न सक्ने जुन समस्याहरू थियो त्यो समस्याहरू हामी राख्यौँ र यो कुराहरू सम्बन्धित मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट चाहिँ हुन्छ, हामी गर्छौँ भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता गर्नुभएको छ।
जस्तो तपाईँहरूले सिडिओ कुरा गर्दै गर्दा के हुन्छ, अब सिडिओहरू पनि हेरफेर गर्न तयारी गर्दैछ हो सरकारले?
होइन, त्यो हेरफेर गर्ने कुरा थाहा छैन, तर सिडिओ जो भए पनि त्यहाँ सुशासन कायम हुन्छ, नागरिकको सहजता महसुस हुन्छ। पहिलाको सरकारभन्दा यो सरकारमा सिडिओ कार्यालय, एसपी कार्यालय, मालपोत कार्यालयमा सुधार आएको छ भन्ने महसुस हुनुपर्छ भन्ने विषय हामी राखेका छौँ।
जसरी अहिले गृहमन्त्री एक्सनमा उत्रिनु भएको छ नि, गृहमन्त्री त जेनजीकै हुनुहुन्छ होइन, तपाईँहरूकै साथी हुनुहुन्छ।
हजुर,
गृह मन्त्रालयको एक्सन कसरी हेरिराख्नु भएको छ? त्यसको प्रभाव मधेसमा कतिको परिरहेछ?
होइन, मधेसमा होइन, देशभरि प्रभाव परेको छ। हामीले के भनिरहेको छौँ भने जति पावरफुल भए पनि त्यसले यदि भ्रष्टाचार गरेको छ भने, गैरकानुनी काम गरेको छ भने, केही अनुचित काम, गैरकानुनी काम गरेको छ भने कारवाही हुनुपर्छ भन्ने विषयमा हामी प्रतिबद्ध छौँ र त्यो हुन्छ।
हुन्छ।
त्यसले।
हस्।